राज्यले भूमिहीन सुकुम्बासीको बस्तीलाई सुनिश्चित गर्न नसके अहिंसात्मक आन्दोलनबाट राज्यलाई दबाब दिएर सिंहदरबार घेर्ने राष्ट्रिय भुमी अधिकार मञ्चका केन्द्रीय अध्यक्ष ल्यामबहादुर दर्जीले बताउनु भएको छ। राष्ट्रिय भुमी अधिकार मञ्चको आइतबार भरतपुरमा भएको कोण सभामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले जनस्तरबाटै संघर्ष अघि बढाई सिंहदरबारलाई समेत धक्का दिने बताउनु भएको हो। आफ्नो अधिकार र मागमा राज्यसँगै हरेक राजनीतिक दल गम्भीर हुनुपर्ने समेत उल्लेख गर्नुभएको छ। शनिबार चितवनबाट आन्दोलन सुरु गरेको जानकारी दिनुभएको छ। सम्पत्तिमा महिलाको अधिकार, सुकुम्बासीलाई न्यूनतम 5 कट्ठा खेतीयोग्य जमिन चाहिने, गुठी जग्गा रैकर हुनुपर्ने लगायतका माग रहेको दर्जीले उल्लेख गर्नुभएको छ।
भुमी अधिकार मञ्चको अध्यक्ष, एसियाली किसान सङ्गठनको पनि म अध्यक्ष हुँ। राष्ट्रिय भुमी अधिकार मञ्च नेपालको 59 जिल्लामा जिल्ला मञ्चहरू गठन छ। यसको गाउँ मञ्चहरूमा 3031वटा गाउँ सङ्गठनहरू छन्। करिबन यसको 1 लाख सङ्गठन सदस्यहरू छन्, प्रतिबद्धता छन्, जसले चाहिँ नि मासिक रूपमा चाहिँ नि वार्षिक रूपमा 20 रुपियाँ नवीकरण गरेर आफ्नो सदस्यता परिचालन गर्नुहुन्छ। र यो सङ्गठन कुनै पनि राजनीतिक दलको भातृ सङ्गठन नभएर यो स्वतन्त्र भूमि अधिकारबाट वञ्चित सुकुम्बासी, भूमिहीन, हरुवा चरुवा, किसान, मजदुर, कमैया, मुक्त कमलारीहरूको मागलाई यसले सम्बोधन गर्दछ। विशेष गरेर भूमि अधिकारबाट वञ्चितहरूलाई सङ्गठित गर्दै राज्यको संविधानमा लेखिएका भूमि र कृषि सम्बन्धीका अधिकारहरूलाई सुनिश्चित गर्नको लागि सामाजिक आन्दोलन, अहिंसात्मक सामाजिक आन्दोलन मार्फत यसले अगाडि बढाइरहेको छ। हामीले राज्यको सातैवटा प्रदेशमा हाम्रो सङ्गठनले सभा कार्यक्रमहरू गरेको छ। यो सभा सातैवटा प्रदेशबाट गरिसकेपछि राजनीतिक दलका शीर्षस्थ नेतालाई काठमाडौँमा हाम्रो राष्ट्रिय आन्दोलन हामी गर्छौँ। त्यो आन्दोलनबाट चाहिँ यदि राज्यले सुकुम्बासीहरू, भूमिहीनहरूको बस्तीलाई सुनिश्चित गर्न सकेन भने फेरि हामीले जनस्तरबाट नै सङ्गठनलाई अगाडि बढाएर सिंहदरबारलाई समेत धक्का दिने किसिमको आन्दोलन गर्छौँ। यो आन्दोलन सानेपामा गएर ठोकिन्छ, यो आन्दोलन धुम्मारीमा नेकपा एमालेको पार्टी कार्यालयमा ठोकिन्छ, यो पेरिस डाँडामा ठोकिन्छ, यो बालकुनीमा गएर ठोकिन्छ। यसरी दलले हाम्रो मागलाई सम्बोधन गरेन भने हामी अहिंसात्मक आन्दोलनबाट राज्यलाई दबाब दिँदै सिंहदरबारलाई घेर्न पनि अधिकारबाट वञ्चितहरू पछि छैन, हट्दैनन्। हाम्रो आन्दोलनले गाउँ तहबाट उठाएका मुद्दाहरू, गरिबहरूको संविधानमा लेखिएहरूका मागहरूलाई सम्बोधन गर्नको लागि हामीले यो चितवन प्रदेश नम्बर 3 को चितवनको ठाउँमा भूमि अधिकार मञ्चको आफ्नै कार्यालयबाट आन्दोलन सुरुवात हिजोबाट गरेर आज हामीले कोण सभा कार्यक्रमहरू गरेका छौँ।
तपाईँको माग के के रहेको छ?
हाम्रो माग सम्पत्तिमा महिलाहरूको चाहिँ अधिकार हुनपर्छ, श्रीमान र श्रीमानको संयुक्त लाल पूर्जा हुनपर्छ, जसले गर्दा हाम्रा छोरीहरू घरेलु हिंसाबाट मात्र नभई राज्यको हिंसाबाट वञ्चित हुनुपर्दछ। सुकुम्बासीहरूलाई न्यूनतम 5 कट्ठा बस्ने जमिन, सुरक्षित आवास सहितको खेतीयोग्य जमिन चाहिन्छ र सङ्गठनको मार्फत अब बन्ने संविधानका विभिन्न ऐन कानुनहरूमा सुकुम्बा भूमि अधिकारबाट वञ्चितहरूको मागहरू स्थापित हुनपर्छ। गुठी जग्गामा बसिरहेका किसानहरूको गुठी जग्गा रैकर हुनपर्छ। करार खेतीमा बाँझो रहेको जग्गालाई सुकुम्बासी किसानहरूलाई करार खेतीमा उपलब्ध गराउनुपर्छ भन्ने हाम्रा मागहरू रहेका छन्।
छिमेकी देशले भूमि अतिक्रमण गर्दा समेत बोल्न नसक्ने सरकारले देशभित्रकै जनतालाई सुकुम्बासी बनाएको पीडितहरूले आरोप लगाएका छन्। सरकार परिचालित भएको भएर यस्तो अवस्था आएको बताउँदै पीडित कृष्णप्रसाद लामिछानेले आफ्नो हक अधिकारको लागि संघर्ष गरिरहेको बताउनु भएको थियो। हाकिम चोकबाट सुरु भएको र्याली 24 कोठी, लायन्स चोक, सही चोक हुँदै पुल चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। सो र्यालीमा 150 जना सहभागी रहेका थिए भने संयुक्त पूर्जा जोडिने अंश पाउँछन् छोरीले, बसिरहेको जग्गाबाट उठीभास गराउन पाइँदैन, आधा पुरुष आधा नारी, जमिनमा हक बराबरी लगायतका नारा लगाएका थिए।